जय श्री शनिदेवा। आज म शनिबारको व्रतका विषयमा बताउनेछु। शनिबार कुन देवताको पूजा कसरी बस्ने, किन बस्ने, के लाभ मिल्छ, यी प्रश्नको जवाफ सँगसँगै शनिबारको वर्त कथा पनि तपाईलाई सुनाउने छु मेरो प्यारे महोदय। शनिबार भनेको शनिदेवसँग सम्बन्धित बार हो। तसर्थ यस दिन शनिदेवको पूजा आराधना गर्नाले मृत्यु भय टरेर जानुका साथै जीवनका दुःख कष्टहरू हटेर जान्छन्। शनिश्चर अपमृत्युको निवारण गर्ने ग्रह हो। तसर्थ रुद्र आदिको पूजाको तिलको होम या दान गर्नु यस दिन अति नै उत्तम मानिन्छ मेरो प्यारे महोदय। त्यसैगरी शनिबारका दिनको पूजा व्रतसँगै ब्राह्मणलाई तिल मिसाएको अन्नको भोजन गराउनु पनि अत्यन्तै लाभप्रद भनेर भनेको छ। यस प्रकारले पूर्ण निष्ठताका साथ पूर्ण निष्ठता प्रयोग गर्नेको जीवनमा आरोग्य र सुख प्राप्ति हुन्छ। आउनुहोस्, अब म शनिबारको वर्त कथा तपाईलाई सुनाउँछु। एकचित्त भएर श्रवण गर्नुहोस्। जब तपाईले वर्त कथा श्रवण गर्नुहुनेछ त्यसपछि यो भिडियोमा बताउन खोजेको कुरा तपाईले सजिलै बुझ्नु पनि हुनेछ र शनिबारको दिन व्रत कसरी गर्ने, व्रत बस्दा कस्तो प्रकारको फल मिल्छ, सबै कुराहरू तपाईले कथाबाट बुझ्नुहुनेछ। कथा यसरी आरम्भ हुन्छ। कुनै एक समय थियो जुन समयमा चन्द्रमा, सूर्य, मंगल, बृहस्पति, शुक्र, शनि, राहु र केतु आदि नवग्रहहरूमा को ठुलो भन्ने विषयमा ठुलो विवाद चल्यो। नवग्रहहरू त ठुलो कि म ठुलो, त भन्दा म ठुलो, त भन्दा म शक्तिशाली भन्ने ठुलोको अहम चल्यो। सबै ग्रहहरूले आफू नै सबैभन्दा ठुलो भनेर दाबी गर्न थालेपछि आपसमा ठुलो विवाद सुरु भयो। त्यहाँ आफूले आफैलाई ठुलो ठान्न थालेपछि समाधान निस्किने कुरै भएन, समाधान निस्किएन र अन्तत उनीहरू देवराज इन्द्र कहाँ पुगे कि अब हामी मध्ये को ठुलो त र को सानो, हजुरले फैसला गरिदिनु पर्यो भनेर इन्द्र कहाँ गएर उनीहरूले बिन्ती बिसाए। इन्द्रले अब त्यसको फैसला गर्नुपर्ने भयो। सोच्दा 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 इन्द्रलाई बहुत फसाद पर्यो कि समाधान दिन नसक्ने स्थिति आयो कि भोलि आफूलाई आक्षेप आउँछ भन्ने बठ्याइ अथवा त्यो चिन्ताले इन्द्रले पृथ्वीका राजा विक्रमादित्य कहाँ जान भनेर पठाइदिए। मैले सकिनँ, तपाईहरू पृथ्वीका राजा विक्रमादित्य कहाँ जानुहोस् भनेर पठाइदिए। कसले? इन्द्रले। राजा विक्रमादित्यलाई पनि उही समस्या थियो, जसलाई सानो बनाइदियो ऊ स्वत आफूसित रिसाइहाल्थ्यो, जसलाई सानो बनाएर निर्णय गरिन्थ्यो ऊ रिसाउने स्वाभाविक थियो। राजा विक्रमादित्यले अन्तमा एउटा उपाय निकाले। सोच्दा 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 को ठुलो र को सानो नभई सबै ठुलो हुने जुक्ति स्वरूप उनले के निकाले भन्दाखेरि फलाम लगायत विभिन्न धातुको आसन बनाएर क्रमशः 9 ठाउँमा राखिदिए विक्रमादित्यले। र उनले भने, ल मैले 9वटा आसन बनाएर राखिदिएको छु, जसको आसन अगाडि हुन्छ त्यो ठुलो हुनेछ, त्यो मानिनेछ भनेर राजा विक्रमादित्यले के गरे? जवाब दिए। 9वटा आसन बनाइदिए, ल आफ्नो आफ्नो आसन चिन्ने, जसको आसन अगाडि पर्छ उनै ठुलो हुनेछ भनेर उनले आफू बच्ने दाउ गरे। अब त्यहाँ 9 ग्रहका 9वटा आसन थिए। शनिदेवको आसन के थियो? सबभन्दा पछाडि थियो। बहुत महत्त्वपूर्ण कुरा छ है, रोचक, बहुत रोचक पनि छ, तपाईँले ध्यान दिनुहोस्। शनिदेवको आसन सबैभन्दा पछाडि थियो। शनिदेव अब के गरे? पुरै रिसाएर राजा विक्रमादित्यलाई भने, हे राजन, तपाईले मेरो पराक्रमलाई बुझ्नु भएन, तपाईले मेरो पराक्रमलाई जान्नु हुँदैन रहेछ, ममा कति शक्ति छ त्यो तपाईलाई थाहा रहेनछ। जबकि सूर्य एउटा राशिमा 1 महिना, चन्द्रमा 2.25 महिना, राहु र केतु 18 महिना मात्र रहन्छन्। सूर्य एउटा राशिमा 1 महिना मात्रै रहन्छ, चन्द्रमा 2.25 महिना मात्रै रहन्छ, राहु र केतु 18 महिना मात्रै रहन्छन्। त्यसपछि उनीहरूले ठाउँ परिवर्तन गर्नै पर्छ, त्योभन्दा ज्यादा उनीहरू एक ठाउँमा रहन सक्दैनन्। तर म एउटै राशिमा 30-30 महिना रहन सक्छु। जुन कुरा तपाईलाई थाहा छ, म 30-30 महिना एउटै राशिमा रहन सक्छु। ठुला ठुला देवताहरू पनि मदेखि डराउँछन्। त्यसैले तपाईले यो कुरा सम्झिराख्नुहोस् कि जब भगवान राममाथि साढे साती आयो तब उनले वनवास जानु पर्यो। जब रावणमाथि साढे साती आयो त राम लक्ष्मण लङ्कामा गएर रावणको वंश नाश गर्नुभयो। त्यसैले हे राजन, तपाई सावधान रहनुहोला, किनकि तपाई माथि पनि मेरो शक्तिको प्रभाव पर्ने दिन आउनेछ। शनिदेवले विक्रमादित्यलाई सभ्य भाषामा धम्काए।
यति भनेर शनिदेव रिसाउँदै त्यहाँबाट निस्केर फनक्क फन्किँदै हिँडे। अरू ग्रहहरू भने अगाडि स्थान थियो आफ्नो, खुसी हुँदै गए। शनि रिसाएका कारणले अब के भयो, विक्रमादित्य अथवा राजा विक्रमादित्यमाथि साढे साती लाग्नु स्वाभाविक थियो। शनिदेव राजा विक्रमादित्यसँग रिसाएर गएका थिए, उनलाई साढे साती लाग्यो। शनिको सौदागरको रूपमा राजा विक्रमादित्यको राजधानी उज्जैनी जानुभयो। यो खबर सुनेर राजाले अश्वपाललाई सबैभन्दा राम्रो घोडा किन्ने आदेश गरे। अश्वपालले घोडाको सौदागर कहाँ गएर घोडा छान्न लागे, तर घोडाको मूल्य अधिक चर्को भएकाले राजा स्वयं आएर घोडा छान्नु भन्ने खबर पठाइदिए। त्यसपछि राजा विक्रमादित्य स्वयं आएर घोडा छान्न लागे। के गर्न थाले? घोडा छान्न लागे। घोडा छान्ने क्रममा के भयो भने, घोडा छान्ने भनिसके त घोडामा बसेर ट्राई गर्ने बानी हुन्छ नि त। हो, घोडा के गर्यो? घोडा छान्ने क्रममा घोडा जोरसित दौडेर एउटा घनघोर जङ्गलमा पुगेर राजालाई झारिदियो र घोडा त्यही अन्तर्ध्यान भयो। राजा घनघोर जङ्गलको बीचमा एक्लै भोक तिर्खा घाम पानीले ठुलो आपतमा परे, ठुलो विपदमा परे। घनघोर जङ्गलमा लगेर त्यो घोडाले छोडिदियो कि घोडा छान्न उनी गएका थिए। घनघोर जङ्गलमा भौतारिँदा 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 एकजना गोठालालाई बल्ल बल्ल भेटाएर पानी खान देऊ न बिन्ती भाइ भनेर प्रार्थना गरे, बिन्ती भाव गरे। गोठालाले पानी पिउन दिएर सहर जाने बाटो देखाइदिए। धेरै दिन हिँडिसकेपछि त्यो गोठालाले देखाएको बाटो हिँडिसकेपछि धेरै दिनको हिँडाएपछि एउटा सहरको साहुको पसलमा राजा विक्रमादित्य पुगे। साहुले सोधपुछ गर्दा राजा विक्रमादित्यले आफ्नो नाम बिका बताए। अब म राजा हुँ भन्न पनि उनलाई अप्ठ्यारो भयो। धेरै दिन हराइसकेका थिए, भोकै प्यासै थिए, राजा भन्ने अवस्थामा उनी थिएनन्। आफ्नो नाम बिका भनेर बताए। साहुले पनि उनलाई एउटा राम्रो मानिस देखेर जलपानको व्यवस्था गरिदिए। भाग्यवश त्यो दिन के भयो भने पसलमा पुगेका थिए नि त विक्रमादित्य। त्यो पसलमा बहुत त्यो भाग्यका कारणले साहुजीको बहुत राम्रो व्यापार भयो। आफ्नो व्यापारमा राम्रो कारोबार भएकाले बिका अर्थात् राजा विक्रमादित्यलाई भोजन गराउन त्यो साहुले घर लिएर गयो। हेर्नुहोस् है मेरो प्यारे महोदय, ल हिँड, तिम्रो कारणले आज मेरो राम्रो व्यापार भयो, आज म तिमीलाई एक छाक भोजन गराउँछु मेरो घरमा, हिँड भनेर लिएर गयो त्यो साहुजीले, त्यो सेठले आफ्नो घर। भोजन गर्ने बेलामा राजाले सेठको घरमा एउटा अचम्मको कुरा देखे। के अचम्मको कुरा भने उसको घरमा एउटा भित्ताको कुनामा फलामको किलामा हार झुन्ड्याइएको थियो। त्यो सेठको घरमा है, केमा ध्यान दिनुहोस् है, फलामको किलामाथि एउटा सुनको हार झुन्डाइएको थियो। भोजन गरिसकेपछि त्यो साउजी जब त्यो कोठामा गए तब त्यहाँ हार थिएन। सारा घरभरि खान तलासी भयो तर पाइएन। अन्त्यमा के भयो? दोषी को भयो? बिका भयो, विक्रमादित्य भए। राजा विक्रमादित्य त्यो सुनको हारको चोर कहले, किनकि त्यो घरमा उनी बाहेक अरू कोही पनि नआएको थिएन। अन्त्यमा दोषी उनै ठहरे र अब के गर्ने, सबैले उनलाई समातेर अदालतमा पुर्याए। त्यस दिन साहुको घरमा उनी बाहेक अरू कोही नआएको र त्यही दिन हार हराएको कारणले अपराधी बिका स्वयं देखिए, राजा विक्रमादित्य नै देखिए। अदालतले चार हात खुट्टा काटेर पठाइदिनु भनेर आदेश दियो। हेर्नुहोस् त, दशा लागेपछि कस्तो हुन्छ, किनकि साढे सातीले छोएको थियो नि त राजा विक्रमादित्यलाई। साढे साती शनिदेव रिसाएर गएका थिए नि त विक्रमादित्यसँग। त्यस कारणले हेर्नुहोस् त, अदालतले के फैसला गर्यो, चार हात खुट्टा काटेर छाडिदिनु। राजा विक्रमादित्य अर्थात् बिकाको चार हात खुट्टा काटेर छोडियो। अब उनको अवस्था अति नै दयनीय भयो। कसैले मुखमा अन्न पानी हालिदिए उनले खान पाउँथे, नत्र उनी भोकै बस्नु पर्थ्यो। बहुत कष्ट भयो जीवन। यस प्रकार धेरै दुःख धेरै कष्ट भोग्न परिरहेको अवस्थामा एक दिन तेली आएर उनलाई आफ्नो घरमा लिएर गए अनि कोलमा लगेर राखे। तेल पेल्ने मान्छेलाई तेली भनिन्छ, तपाईलाई थाहा छ कि छैन? जसले तेलको व्यापार गर्छ उसलाई तेली भन्ने चलन हुन्छ। उनले आफ्नो घरमा लिएर गए अनि कोलमा राखेर तेलीले के भने भने, तिमी यहाँ बसेर गोरुलाई हाँक्नु, तिमीलाई म खाना लाउने प्रपञ्च गर्छु, व्यवस्था गर्छु भनेर भने। उनी खानासम्म पाएका थिएनन्, उनलाई त ढुङ्गा खोज्दा देउता मिल्यो। राजा विक्रमादित्य यानि बिकाको धेरै समय त्यहाँ बित्यो।
कोलमा बसेर गोरु हाँक्थे। जीवन यसरी व्यतीत भइरहेको थियो विका अर्थात् राजा विक्रमादित्यको। हेर्नुहोस् त, साढे साती दशाको प्रभावले कस्तो मान्छे कहाँबाट कहाँ आइपुग्यो। मान्छेले जस्तो परिस्थितिमा पनि सम्हालिनै पर्छ भने झैँ विकाले पनि वर्षा ऋतुको एउटा रातको समय थियो। उनको त के काम, उनको काम भनेकै बस गोरुलाई हाँक्नु थियो। कोलमा बसेर गोरु हाँक्नु पर्थ्यो। न उनका हात थिए न खुट्टा थिए, बस कराउँथे, चिच्याउँथे, त्यहीँबाट गोरु हाँक्थे। एउटा रात यस्तो समय थियो, पानी झमझम परिरहेको थियो। त्यो रातिको समयमा विक्रमादित्य अर्थात् ती विकाको मुड एक्कासी चेन्ज भयो। उनले अति मिठो गीत गाए। पानी परिरहेको थियो झमझम, उनले हृदय खोलेर गीत गाए। कोलमा बसेर उनले गीत गाए, त्यो पनि बहुत सुन्दर गीत गाए। रातको समय पानी परेको समयमा अति मिठो गीत गाएर बसे विक्रमादित्य। कोलमा बसेर सुन्दर गीत गाएको सुन्ने रातमा अरूसँगै त्यो नगरकी राजकुमारी पनि परिन्। उमेर पुगेकी तरुणी राजकुमारी कौशीमा बसेर टोलाइरहेको अवस्थामा यति सुन्दर गीत, यति हृदय विदारक गीत, यति सुन्दर गीत कसले गायो होला? प्रसन्नताको सीमा पार हुने आवाज सुनिन् ती राजकुमारीले। प्रसन्न भइन्। त्यो गीतले यति मुग्ध बनायो कि राजकुमारीलाई कुरै नगरौँ, यो को मान्छेले गायो होला, को मान्छे होला यति मिठो गीत गाउने। बडो कौतूहलता लाग्यो कि रातिको समयमा यति मिठो गीत गाउने को हो भनेर आफ्नो दासीलाई बोलाएर तिमीले पत्ता लगाऊ तुरुन्तै भनेर राजकुमारीले आफ्नो दासीलाई आदेश दिइन्, खोजी गर्न पठाइन्। दासी घुम्दै घुम्दै तेलीको घरमा पुगे। खोज्दै खोज्दै कहाँबाट आवाज आयो भनेर खोज्दै खोज्दै जाँदा तेलीको घरमा पुगे। दासीले विकालाई देखेपछि चार हात खुट्टा काटिएको चौरङ्ग्या, चौरङ्ग्या भनिन्छ, चौरङ्ग्या रहेछ भन्ने कुरा दासीले बुझिसकेपछि गीत गाउने, यति मिठो गीत गाउने यही चौरङ्ग्या रहेछ भन्ने बुझेर उनी निश्चितताका साथ राजकुमारी कहाँ आए। आएर दासीले सबै खबर राजकुमारी कहाँ पुर्यायो र राजकुमारी गीतबाटै प्रसन्न थिइन्। उनले निदो गरिन्, चाहे जोसुकै होस् यति मिठो गीत गाउने मान्छेसँग म विवाह गर्नेछु। यदि म जीवनमा विवाह गर्नेछु त यही चौरङ्ग्यासँग विवाह गर्नेछु, यानि कि चार हात खुट्टा नभएको व्यक्तिसँग मेरो विवाह हुनेछ। राजकुमारीले त्यो रातमा प्रतिज्ञा गरिन्, सङ्कल्प गरिन्। हेर्नुहोस् त कस्तो भयो। बिहान भएपछि अबेरसम्म राजकुमारी नउठेपछि महारानी आफ्नी पुत्रीलाई उठाउन ओछ्यानमा आइन् र तिमीलाई के भयो, तिमी किन चिन्तित छौ, अहिलेसम्म किन नउठेकी भनेर प्रश्न सोधिन् महारानीले। राजकुमारीले यदि आफूले विवाह गर्न परे त्यो चौरङ्ग्यासँग मात्रै गर्ने, नत्र विवाह नै नगर्ने सङ्कल्प लिएको कुरा मातालाई, महारानीलाई बताए। महारानी एक्कासी आश्चर्यमा परिन् र सम्झाउन थालिन्, तिमी त राजकुमारी पो हौ त नानी, तिमीले यस्तो गर्न मिल्छ? तिम्रा लागि त एक से एक राजकुमारहरू आउँछन् त तिमीले के भने कि? राजकुमारी कुनै हालतमा महारानीको कुरा मान्न तयार भएनन्। उनले धेरै सम्झाउन थालिन्, धेरै पटक सम्झाउन थालेपछि बस उनलाई रिस उठ्न थाल्यो र नबोलेर उनी अब राजकुमारी चाहिँ मौन अनसन गर्न थाले, नबोलेरै उनी जित्न थाले, अनसन बसिन्। राजकुमारीले अनसन नै बस्न थालेपछि कुरो महारानीबाट महाराजसम्म नै पुग्यो। राजाले त्यस्तो खबर सुनेपछि उनी बहुत दुखी भए। आफ्नी राजकुमारीले यस्तो ढिपी र जिद्दी गरेपछि कुन महाराजको चित्त दुख्दैन र? आफ्नो छोरीलाई अब आएर सम्झाउन थाले, छोरी तिमी यति राम्री छौ, तिमी त राजकुमारी पो हौ छोरी, जसको हात खुट्टा नै छैन उसँग विवाह गरेर तिमीलाई के सुख होला, कसरी सुख देला तिमीलाई, कसरी जीवन बिताउली छोरी तिमीले? म तिम्रो विवाहका लागि 101 राजकुमारहरू बोलाउँछु, तिमी आफै छान, तिमी आफै जुन राजकुमार मनपर्छ त्यही राजकुमार छान र विवाह गर। रूपवान, धनवान, शक्तिवान 101 राजकुमारहरू तिम्रा लागि मर्न तयार छन्, तिमी त्यस्तो चौरङ्ग्यासँग विवाह गर्ने जिद्दी नगर छोरी। यसरी अनेकन तरिकाले महाराजले आफ्नी राजकुमारीलाई, आफ्नी पुत्रीलाई सम्झाउन थाले। हेर्नुहोस्, तर राजकुमारीले आफ्नो ढिपी छोडिनन्, आफ्नो डिसिजन बदलिने उनको रत्ती पनि चाहना थिएन, अवस्था थिएन। म विवाह गर्छु त केवल चौरङ्ग्यासित गर्छु, नत्र म यसै बस्छु र यहाँभन्दा बढी मलाई टचर दिनुभयो र मलाई कर गर्नुभयो भने म आत्महत्या गर्नेछु। हेर्नुहोस् त राजकुमारीको जिद्दी, न त्यो चौरङ्ग्यालाई उनले देखेकी नै छिन्। मैले आफ्नो इच्छाले जुन वरको वरण गरेँ त्यो मिल्दैन भने म विवाह गर्ने छैन पापा। राजा अपरिसाए। यसरी सम्झाउँदा पनि हुँदैन, उसरी सम्झाउँदा पनि हुँदैन, गाली गर्दा पनि हुँदैन, हप्काउँदा पनि हुँदैन, प्रेमले गर्दा भन्दा पनि हुँदैन, केही सिप लागेन। अन्तत राजा हारे। राजाले त्यो तेलीलाई बोलाए जसको घरमा चौरङ्ग्या बस्थे, विक्रमादित्य बस्थे, जहाँ विका बस्थे, जहाँ विक्रमादित्यले आफ्नो कष्टकर जीवन गुजारिरहेका थिए, आफ्ना चार हात खुट्टा नहुँदाको जीवन उनले गुजारिरहेका थिए तेली कहाँ। राजाले तेलीसित तिम्रो घरमा बस्ने चौरङ्ग्यासित मेरी छोरी राजकुमारीको विवाह गरिदिन्छु, तिमीले विवाहको तयारी गर भनेर एक्कासी आदेश दिए। तेली आश्चर्यचकित भयो, लौ के गल्ती भयो मबाट, राजाबाट किन यस्तो आदेश भयो, कुन हिसाबले भन्नुभयो, डरायो तेली। राजाले फेरि सम्झाए, उसको विवाहको तयारी गर भनेर सम्झाइसकेपछि तेलीले विवाहको तयारी गर्यो। विवाह राजकुमारीसँग धुमधाम चौरङ्ग्याको विवाह भयो। रातिमा राजाको महलमा राजकुमारी र विक्रमादित्य यानि विका अर्थात् चौरङ्ग्या महलमा सुतिरहेका थिए। विवाह भयो, विवाहको रात दरबारमै सुताइयो। जब मध्यरात भयो, राजकुमारी पनि निदाइन्, विक्रमादित्य पनि निदाए। आधा रातमा शनिदेवले सपनामा विक्रमादित्यको सपनामा प्रकट भएर विकालाई अर्थात् राजा विक्रमादित्यलाई सपनामै भन्न थाले, हे राजन, के अझै पनि प्रस्तावको विषयमा तपाईले जान्नु भएन? ममा कति बल छ अझै तपाईले देख्नु भएन? शनिदेवले विक्रमादित्यलाई भने सपनामा प्रकट भएर, तपाईले मलाई सानो बनाएर तपाईले कति फल पाउनुभयो, अझै पनि तपाईले केही कुरा बुझ्नु भएन? हेर्नुहोस् त, शनिदेवले ती राजालाई सपनामा आएर भने। अब भन्नुहोस् तपाईँको विचार के छ? राजा विक्रमादित्यले क्षमा प्रार्थना गरे र भने, महाराज मलाई क्षमा गर्नुहोला, म तपाईँको शरणमा छु, मलाई जस्तो कष्ट दिनुभयो त्यस्तो दुःखहरू कसैले नपाओस् हजुर, जति कष्ट मलाई दिनुभयो दिनुभयो। उनी हात जोडेर बिन्ती भाव गर्न थाले। विक्रमादित्यको प्रार्थना सुनेर शनिदेव प्रसन्न भए। सानो प्रार्थनाले प्रसन्न भइदिए, त्यत्रो रिस उनले सब भुलिदिए र तथास्तु भनेर अन्तर्ध्यान भए। शनिदेवको कृपाले विका अर्थात् विक्रमादित्य हात खुट्टा पहिलाका जस्तै केही मिनटभित्रै भए। राजकुमारी सुतिरहेकी थिइन्, विक्रमादित्य पनि सुतिरहेका थिए। बस विक्रमादित्यको सपनामा शनिदेव आएर ती कुरा भने, सपनामै उनले माफी मागे। माफी मागेको केही समयभित्रै अब विका अर्थात् चौरङ्ग्या विक्रमादित्य जस्तै भए, पहिलाकै अवस्थामा हात खुट्टा पलाएर आए, फेरि पूर्ण रूपमा स्वस्थ र सुन्दर देखिन थाले। राजकुमारी सुतिरहेकी थिइन्। जब उनका आँखा खुले तब विक्रमादित्यको शरीर र सुन्दरता देखेर उनी बहुतै प्रसन्न भए। आफूले चौरङ्ग्यासित विवाह गरेको एक्कासी बडो आकर्षक बडो सुन्दर पुरुष देखेपछि कुन पत्नी खुसी हुँदैनन् र आदरपूर्वक उनले सोधिन् र राजा विक्रमादित्यले पनि सबै विस्तार बेली विस्तार लगाए। यो कुरा सुनेर सबै मानिस खुसी भए। दरबारभरि यो कुरा फैलियो र सबै खुसी भए। सबै मानिस विक्रमादित्य तथा राजकुमारीको धेरै प्रशंसा र आदर गर्न थाल्यो। सेठको दोकानमा पनि यो समाचार पुग्यो र ऊ स्वयं आएर पाउ परेर माफी माग्यो र एकपटक आफ्नो घरमा पाउ कष्ट गरेर भोजन गरिदिन बिन्ती गर्यो। मबाट ठुलो गल्ती भयो, मलाई कृपया माफ गरिदिनुहोस्, हजुर मेरो घरमा आएर एक छाक भोजन ग्रहण गरिदिनु भए म आभारी हुने थिएँ, मेरो यति इच्छा पुरा गरिदिनुहोस् भनेर सेठले बिन्ती भाव गर्यो। राजकुमारीका साथ भोजन गर्न पुगेका सेठको घरमा विक्रमादित्यले पहिले जसरी जुन स्थानमा सिक्री अर्थात् फलामको किलामा हार झुन्डिएको थियो त्यो त्यहीँ देखे उनी खाना पुग्दाखेरि सेठको घरमा। हेर्नुहोस् त, राजाले त्यो पनि देखे र भने, फलामको किलामा हार जस्ताको तस्तै छ त, जुन कारणले मेरा हात खुट्टाहरू काटिएका थिए आज त्यही हार जस्ताको तस्तै छ त सेठजी। यसको कारण छ, तिमी दुःख नमान। मलाई शनिदेवको दशा थियो, मलाई शनिदेवको प्रकोप थियो, जसले गर्दा किलाबाट हार हराएको थियो।
अब दशा गयो, हार आइपुग्यो सायद। राजाले सबैलाई धन्यवाद दिएर आफ्नो नगरमा पुगे। राजाको धुमधाम स्वागत भयो, खुसी मनाइयो, रात्रिमा दीपक जलाइयो, दीप प्रज्वलन गरियो र दरबारमा सबै मिलेर शनिदेवको पूजा प्रार्थना गरियो। शनिदेव सबै ग्रहहरूमा ठूला हुन्, सबै ग्रहमध्ये ठूला हुन् शनिदेव। मानिसले शनिदेवको पूजा गर्नुहोला भनेर राजाले आफ्ना नगरवासीहरूलाई पनि उद्घोष गरे। शनिदेवको पूजामा कहिल्यै पनि आले टाले नगर्नुहोला। जो मानिसले यो कथा पढ्छ, जो मानिसले यो कथा सुन्छ या सुनाउँछ, उसका पनि दुःखहरू नाश भएर जानेछन्। शनिदेवको कृपा रहिरहनेछ। इति श्री शनिदेव व्रत कथा समाप्त भनेर यसरी शनिदेवको कथा सन्दर्भ सकिएको छ। मैले बताउँदैछु, तर तपाईलाई महत्त्वपूर्ण, तपाईँ एकचित्त भएर सुनिरहनु भएको छ भने पक्कै पनि तपाईँको ध्यान भङ्ग हुँदैन भन्ने मलाई लाग्छ। यसरी शनिदेवका विषयमा अथवा शनिदेवको व्रत कथा समापन हुन्छ। शनिदेवका विषयमा अब मैले केही बताउनै पर्दैन जस्तो लाग्छ। यो कथाले, यो व्रत कथाले तपाईँ सबै कुरा बुझ्नुभयो भन्ने मलाई लाग्छ। शनिबारको दिन व्रत गर्नुहोस्, कालो तिल, कालो वस्त्र, कालो वस्तु दान गर्नुहोस्, कसैलाई नसताउनुहोस्, कसैलाई अपमान नगर्नुहोस्, कसैलाई पनि तिरस्कार नगर्नुहोस्। व्रत कथा र देवताको अनादर कहिल्यै पनि नगर्नुहोस्। जय श्री शनिदेवाय नमः।